टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
मन्त्रीमण्डलहरू चेन्ज गर्न
चेन्ज गर्नुलाई अहिले खुसी हुनुहुन्छ कि कस्तो छ? होला जस्तो हुन्छ देश चेन्ज कि कस्तो छ?
त्यति खुसी पुरानो बुढाबुढी नै आइरहेको छ अहिलेसम्म। अब त्यो खासमा चाहिँ नयाँ युवकहरू आउनुपर्ने हो।
ए
सिंहदरबार र यो जहाँ पनि आफ्नो घरहरू नेताको त जे गर्यो गर्यो गर्नै पर्छ, नेतालाई फाँसी नै दिनुपर्छ। तर हाम्रो जनताको पैसाले बनाएको अफिस जलाउने सिंहदरबार नरमाइलो।
कुनटेक भ्लगरी बस्नुभएका दर्शकलाई मेरो नमस्कार छ। र देशमा अत्यन्तै गम्भीर परिस्थितिको बावजुद मैले तपाईँहरूमाझ दुईवटा भिडियो हालेको थिएँ। अहिले चाहिँ त्यसपछि यो अलिकति शान्ति भइसकेपछि पोखराको जनजीवन कस्तो छ भन्ने कुरा तपाईँहरूलाई देखाउँदैछु। र अहिले चाहिँ निकै धेरै शान्ति भएको छ र पक्कै पनि पोखराको जनजीवन यस्तो छ है हजुर। पोखराको जनजीवन सामान्य भएको छ, एकदम दुःख कष्टको साथ यो देशमा यति ठुलो चाहिँ भयङ्कर एउटा क्रान्ति भयो। त्यसको बावजुद मैले अहिले चाहिँ कस्तो लाग्छ, अहिले यो खुल्ला भयो नि कस्तो लाग्छ?
राम्रो लागेछ, राम्रो।
राम्रो लाग्छ। किन यो झगडा गरेको हुँदा थाहा छ कि छैन?
झगडा गरेको
यो
पहिला पहिलाका चोर डाकाले गर्दा नि,
पहिला पहिला चोटाका को को हुनु त
केपी ओली, प्रचण्ड।
हो र? केपी ओली प्रचण्डले गर्दा झगडा गरेर आयो नि, दुःख पायो, अहिले त शान्ति भएको छ नि।
अब शान्ति भइदियो हुन्थ्यो, राम्रो भइदियो हुन्थ्यो।
ए घर कता पऱ्यो नि तपाईँको?
हजुर, म्याग्दी,
म्याग्दी कहाँ हो?
म्याग्दी दरबारतिर हो।
ए म पनि म्याग्दीको हो नि।
हो र।
ल ल ल नि है, ल नि होइन, ल रे हेपी गाउँ गर्छस् होइन?
ल गाउँबाट आएको, गाउँबाट आएको।
हजुर। ए गाउँ कहाँ हो नि?
भ्लग बनाउनु भएको? बुका बुका।
भोको। ए ल ल। देशको स्थिति यस्तो हजुर, भ्लग बनाउनु पनि मन लाग्ने। बल्ल आज चाहिँ यो तिस्रो भ्लग यो क्रान्तिपछि भ्लग बनाउँदैछु। ए अलिकति सुख चैन भयो नि। खास के को लागि यस्तो झगडा भएको नेपालमा?
यो भ्रष्टाचारीको लागि
भ्रष्टाचारको लागि।
पहिला प्रथम त भ्रष्टाचारीको लागि हो।
हजुर,
दोस्रा प्रथम कुरा चाहिँ यही मन्त्रीमण्डलहरू चेन्ज गर्न
चेन्ज गर्नुलाई अहिले खुसी हुनुहुन्छ कि कस्तो छ? होला जस्तो हुन्छ देश चेन्ज कि कस्तो छ?
त्यति खुसी होइन, किनभने त्यो जे जे भन्छ उही पुरानो बुढाबुढी नै आइरहेको छ अहिलेसम्म।
ए खुसी छैन।
अब त्यो खासमा चाहिँ नयाँ युवकहरू आउनुपर्ने हो।
ए अहिले त अलिकति चेन्जिङ होला नि होइन?
त्यो केही चेन्जिङ होला 6 महिनाभित्र।
ए अलिकति चेन्जिङ होला जस्तो छाड्छ होइन? भर्खरै म चौतारीमा आएको छु, 4-5 दिन भयो मैले भ्लग बनाउन सकिनँ, किनभने तपाईँलाई गाउँघर देखाउँदै गर्दा म पोखरामा आएको छु। र यो आन्दोलन पान्दोलन के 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 लिएर मनै रोने, यो बच्चाहरू मर्ने अनि यो सरकारी ढुकुटीहरू ध्वस्त हुने गर्दाखेरि अनि म यो टुँडिखेलको चौतारीमा आउँदा दाइहरूसँग मैले चाहिँ उनको विचार मैले राखेको छु। भन्दै फेरि दिदीहरूसँग कस्तो लाग्छ? नमस्ते। नमस्ते। घर कता हो नि?
यहीँ बगर हो।
बगर। किन झगडा गरेको र यहाँ अहिले नेपालमा थाहा छैन?
के थाहा छैन, जेएनजी भन्छ, 18 वर्षभन्दाको मुनिको भन्छ, त्योभन्दा ठुल्ठुलो गरेको देखेको छ, त्यो
ए जेनजी भन्ने 18 वर्ष मात्र भन्ने अनि ठुल्ठुलो देखिने नि।
ठुल्ठुलो देखिने। त्यस्तो खरी गर्नु हुँदैन, गरिहाल्यो होइन।
ए को कोले कुटाइ खायो नि
खै कुटाइ त सानसानोहरू त खायो नि,
आन्दोलनमा? होइन, ठुल्ठुलो बुढाहरूले नि कुटाइ खाएको थिए,
अब बुढाबुढी नि उग्ले कसले कुटाइ खायो कोही।
भाग्यो। ए हजुर।
अब हामीलाई केही सुविधा दिन्छ कि यो युवकहरूले होइन, हाम्रो छिटो तलब भत्ता होइन, भत्ता मिलाइदियो भने, अब निःशुल्क मेडिकल मिलाइदियो भने त्यही आशीर्वाद दिने हो हामीले।
हो आशीर्वाद दिने होइन अन्तर्क्रिया ल्याउँदै गर्दाखेरि। नमस्ते बहिनी।
ओइ यो कुकुर
नमस्ते, के होला हजुर?
अनि के नेपालमा यो झगडा किन गरेको होला?
कसले?
ओइ
अस्तितिर झगडा भएको थियो नि काठमाडौँतिर, बाटाङ बुटुङ, के खास खास?
के नभयो के नभयो?
झगडा त गर्यो त्यो
जसो झगडा गर्नु मन लाग्छ गरिन्छ, नगर्नेले गरिन्न।
जलाउने नराम्रो।
हजुर
झगड गर्ने
हामीलाई
सिंह
हामीलाई सिंहदरबार र यो जहाँ पनि आफ्नो घरहरू नेताको त जे गर्यो गर्यो गर्नै पर्छ, नेतालाई फाँसी नै दिनुपर्छ।
दिनु पाउने बेलामा पुलिस
तर हाम्रो जनताको पैसाले बनाएको अफिस जलाउने सिंहदरबार चाहिँ नरमाइलो।
नरमाइलो होइन। उसो भए
सिंहदरबार जलाउँदा म रोयो।
रोयो।
हाम्रो जिजु बाजे बेलाको पञ्चायती कालको त्यो घर राजाले बनाएको।
हो, भाटभटेनी जलाएकोमा कतिको दुःख लाग्छ?
त्यो त दुःख लागेछ बाबु होइन।
हजुर।
भाटभटेनीको मात्रै होइन, कति मान्छे भाडामा बसेछ नि त होइन, त्यहाँ
भाटभटेनीमा यस्तो छ है,
हजुर।
भाडामा लिएर दोकान गरेछ होइन, बिचरा धेरै
अँ
काम पाए नि
दुःख लाग्यो। अब खास भन्ने हो भने यो चौकीहरू यो अहिले सरकारी चिन्ह जलाएका नि त्यो नेताहरूको मात्रै जलाए राम्रो हुन्थ्यो।
गर्नु नहुने
फेरि त्यसो नगरे पनि तिनीहरू निस्किन्न क्या, निस्किन्न, ननिस्के ठिकै भयो, ठिकै
सरकारी तपाईँलाई दोहोरो दोहोरो कुरा गर्नुभयो नि अहिले त, एउटा ठिक एउटा बेठिक, यो
होइन, नोक्सान भए बेठिक
होइन, देख्दा र सुन्दा त्यही हो।
नोक्सान भयो बेठिक।
भयो त्यो। त्यसो नगरे फेरि जाँदै जान्न होइन, ठिकै गर्यो यो भाटभटेनीहरू
जाँदै जानु त नि।
चोर्ने भनेर जलाएको तिनीहरू त चोरहरू
नराम्रो
अब मलाई एउटा कुरा भन्न इच्छा छ है,
जे होस् भाटभटेनी अलि व्यक्तिको
ल भन्नु।
किनभने
हो त्यो भएर अलि
पनि त्यो
यो
उनीहरूले भन्छ अब सेयर छ रे भन्ने
अब त्यो
राई जातिलाई दिउँ भने अमेरिकाले पशुपति कब्जा गरेर अमेरिकाको च्यान बनाउँछ। अनि
भन्नु भन्नु।
ए भन्नु भन्नु
के गर्ने भन्दा अब के गर्ने त, हाम्रो नेपालको संस्कृति जोगाउनु पर्यो के।
होइन जे भए पनि
ल ल।
अबदेखि जति पनि हामीसित लुट्ने पैसाहरू त्यो चाहिँ हाम्रो यो जति पनि अहिलेको जेन्जीको कोषमा लिनु पर्यो। अहिलेको कोषमा लिएर जति पनि यो भत्किने टुर्ने फुर्नीहरू बनाउनु पर्यो क्या।
ल्याउनु पर्यो, बनाउनु पर्यो।
त्यो पैसाहरू सुनहरू भेट्यो भने होइन, चाँदीहरू भेट्यो भने त्यो बेचे त बन्छ नि त होइन।
होइन, गर्ने त केटाहरूले राम्रै गर्यो।
अब त्यो चाहिँ कसैले लानु पाएन, त्यो लुट्नेहरूलाई नि
अरू त ठिकै छ,
यो जलाउनु चाहिँ
ल्याउनु पर्यो।
अब सङ्गोलमा छ भन्ने है,
यस्तो के हाम्रो ढट्टाहरू नि जलायो होला नि है, कागज पत्र के ढट्टाहरू नि जलायो होला
हजुर
सबै जलायो नि
नि।
जलायो।
सिंहदरबार जलाउँदा त म त भयङ्कर रोइराख्यो,
अब त्यो के गर्छ तिनीहरूले त्यो के बनाउँछ नि त्यस्तो।
मलाई थाहा नभएर तपाईँहरूसँग सोध्दैछु के के भयो भनेर, त तपाईँले अब भन्ने हो त नि।
अरूको त कुरा होइन, उहाँले सोधेको चाहिँ भाटभटेनीको जलाउँदा कति दुःख लाग्यो भन्ने हो।
त्यो अलिकति मन दुख्यो।
भाटभटेनी जलाउँ मन दुख्यो।
भाटभटेनी किन भने नेताको
कोही
गरिब दुखीले
भए ठिकै
कोही बच्चा त त्यहाँ
काम पाएको थियो।
हुन्थ्यो, रोयो।
गएर रोयो पनि भनेको थिएँ कि।
अनि फेरि हाम्रो बच्चाहरूले पनि धेरैले काम पाएको थियो।
भाटभटेनी त यस्तो हो कि प्रचण्डको सेयर पो हो रे क्या त्यो
अब मान्छेहरूले किन हो सेयर छ भनेर
फेरि अहिले
कहाँ कसको सेयर रे है?
प्रचण्डको नि सेयर हो रे कि त्यहाँ त।
त्यो भएर त्यो भएर जलाएको।
पर्चनको सेयर भएर? ए मलाई नि के थाहा अब।
त्यो भएर जलाएको
ल ल।
अनि
त्यो नत्र त्यतिकै जलाउँछ त नि तिनीहरूले।
न्यायाधीश ऊ मन्त्री त हुनुभयो है इन्डियाको मान्छे, पहिल्यै कङ्ग्रेसकै मान्छे होइन, तर इन्डियालाई हाम्रो देश दिनु भएन, ल्याउनु पर्यो। अमेरिकामा किसान धर्म मान्नेलाई भोट दिनु भएन, हाम्रो नेपाल किसान धर्मको देश हुन्छ है।
ल ल ल ल, धन्यवाद है। र अहिले म पोखराको बजारमा छु र अहिले यहाँ दिदीहरूले के कुरा राख्दैछन्, यो आन्दोलनको क्रान्तिहरूको बिचको केही कुरा राख्नुभयो र अहिले सामान्य भएको छ यो पोखराको टुँडिखेल क्षेत्रमा। र अहिले चाहिँ ए काँक्राहरू भयो, टुसाहरू भयो गाउँघरको है हजुर, यो लोकल काँक्रा यहाँ आएको छ, यो टुसाहरू भयो, लोकल काँक्रो, यो चाहिँ अर्ग्यानिक यो तरकारी दोकान यो टुँडिखेलको तल जरामा चाहिँ है हजुर। अहिले मैले तपाईँलाई देखाउँदै गर्दा हजुर
अब हाम्रो चाहिँ जनता यी रोजीरोटीको लागिबाट यहाँ न्युरो ल्याएछ, टुसो ल्याएछ।
र यसरी गाउँ अहिले चाहिँ यत्रो चाहिँ देशमा ठुलो एउटा उथल पुथल हुँदै गर्दा यी बहिनीहरूले ए लोकल केरा, यो साग सब्जी गरेर यत्रो 6 7 8 9 दिनको यत्रो क्रान्ति भएकोमा दुखेसो पोखेको छन् र यो सबै घरबाट थोरै थोरै यति यति लिएर चाहिँ यहाँ बेच्दै है हजुर।
जनता यसरी बसेर खाएछ, मन्त्रीहरूले चाहिँ त्यस्तो उ गर्न पाइन्छ भन्नु।
ए खास अहिले यो 6-7 दिनको यो क्रान्तिमा तपाईँले के पाउनुभयो र के फाइदा भयो के घाटा भयो?
ए मलाई दाइ नमस्कार, म हरिबहादुर गुरुङ होइन।
हरिबहादुर गुरुङ हजुर,
अब खासै हो भनेदेखि अब त्यो चाहिँ मन्त्रीहरू ऊहरूकोलाई नै छानबिन गरेको अहिलेको नयाँ जेनेरेसनले गरेको राम्रो हो, माग गरेको राम्रो हो।
माग गरेको होइन?
र अहिले जति पनि नेपालमा क्षतिपूर्ति भएछ त्यो चाहिँ त्यही मन्त्रीहरूकै प्रोपर्टीबाट के कति छ त्यो छानबिन गरेर यो भवनहरू या जति पनि चाहिँ ऊ भएछ, एक्सिडेन्ट भएछ, त्यो चाहिँ उनीहरूकै पैसाबाट चाहिँ पूर्ति गरे राम्रो होला।
हजुर जलेको हजुर
र अब आउने चाहिँ नयाँ उले चाहिँ राम्रो ऊ गरेर देखायो भने ऊ होला र सहज होला। त्यस्तो किसिमको चाहिँ भ्रष्टाचारी ऊहरू चाहिँ अहिलेसम्म भएको थिएन, नेपालमा रहेछ अब देखियो।
रहेछ त नि बल्ल।
अब अहिलेको नयाँ जेनेरेसन युवाहरूलाई चाहिँ ऊ पनि चाहियो भनेदेखि हामी सङ्घर्ष र साथ सपोर्टको लागि हामी तयारी छौँ।
हजुर हुन्छ होइन।
हामी एउटा भुपू पनि हो, ब्रिटिस, सिङ्गापुर, इन्डियाको भुपूहरू हो, तर भुपूहरू चाहिँ कहाँ छ मैले देखिनँ होइन।
हजुर हजुर हजुर
अनि भुपूले पनि, भुपू त एउटा नेपाल सरकारले बेचेर भेडा बाख्रा जस्तै दसैँमा भेडा बाख्रा जसरी बेच्छ त्यसरी बेचेर आफ्नो चाहिँ युद्धमा चाहिँ ज्यान जोगाएर आएको भुपूहरू छ। कति भुपू चाहिँ युद्धमै चाहिँ ऊ भइसकेको छ। उनीहरूको प्रोपर्टी नेपालमा छ, जग्गा जमिन छ, घर छ, सबैलाई चाहिँ हामीले चाहिँ ऊ तिरेको हुन्छ। त्यो पैसाहरूमा मन्त्रीहरूले यस्तो किसिमको चाहिँ भ्रष्टाचारी गरेको चाहिँ हामीलाई पनि ठिक लागेको छैन। र भुपूहरूको चाहिँ एउटा ऊ पनि नआउँदाखेरि मलाई अलिकति त्यसमा दुःख पनि लागेको छ। त्यही पेन्सन मात्रै थाप्ने, खाने बस्ने मात्रै होइन, अलिकति नेपालमा के भइरहेछ कसो भएछ त्यसमा पनि चासो खासो दिनु पर्यो।
हजुर हजुर
अब घर किनेछ घरको कर तिरेछ, जग्गा किनेछ जग्गाको कर तिरेछ, गाडी किनेछ गाडीको कर तिरेको छ भुपूले। तर भुपूहरूको चाहिँ एउटा ऊ चाहिँ मैले यो उसमा अहिलेको चाहिँ यो आन्दोलनमा उसमा एक आवाज पनि देखेन।
हजुर हजुर देखिएन, आवाज देखिएन।
त्यसमा चाहिँ अब अलिकति भुपूहरूले पनि बोल्नु पर्यो।
हजुर हजुर
र लास्ट मेरो कुरा के हो भनेदेखि अब कुनै पनि मन्त्रीको या मेरो पनि कुनै प्रोपर्टी चाहिँ शुद्धिकरण गर्न चाहिँ सक्छ, जसले पनि सक्छ।
हजुर
कति पुस्ताको गर्ने हो र कति प्रोपर्टी छ त्यो चाहिँ सबै क्लियर गरेर अहिले जति पनि नेपालमा चाहिँ ऊ भएको चाहिँ यो घटनाहरू छ त्यो चाहिँ सबै त्यो मन्त्रीहरूको पैसाहरूबाट पुनर्निर्माण गर्ने हो र नयाँ संरचना गर्ने हो।
हजुर हजुर।
कोही जनतासँग उठाउने, कुनै देशसँग चाहिँ लोन लिने ऊ गर्ने भनेदेखि फेरि हामी लोन तिर्दा तिर्दा टाउको समाउने ऊ हुन्छ। तिनीहरूको घर घरमा चाहिँ सुनको बोरा बोरा हुने र पैसाको बोरै बोरा हुने कहाँबाट ल्यायो तिनीहरूको राम्रोसँग अहिले यो नयाँ जेनेरेसनको युवाहरूले चाहिँ राम्रोसँग छानबिन गरिदिनु पर्यो। र अहिले नयाँ हुने मन्त्रीहरूलाई पनि यो चाहिँ मेरो सुझाव या सल्लाह जस्तो हो। यो गरेर चाहिँ सबै नेपाललाई चाहिँ आपा नयाँ नेपालको चाहिँ ऊ गराइदिनु पर्यो। मेरो गुनासो त्यही हो। ल
तपाईँहरूलाई म अहिले चाहिँ गाउँघरको भ्लगिङ देखाउँदै गर्दा यो 6, 7, 8, 10 दिनको एउटा क्रान्तिले गर्दाखेरि अब यो चाहिँ मलाई पनि दुःख लाग्छ।
आमा मलाई नि बोला हामी त यो
अहिले चाहिँ म यो तरकारी ससाना यो दोकानहरूमा आएको छु र यसरी छाक टार्नेहरूलाई तपाईँलाई गाउँघरको नाचगान भ्लग हाल्दाखेरि त रमाइलो हुन्छ। कहिलेकाहीँ यो सहरको पनि एउटा परिवेशले गर्दा त्यसको एउटा यहाँको दाजुभाइको के गुनासो भन्ने छ भने मैले तपाईँहरूसँग पसिएको हो मात्रै। अहिले यो यत्रो क्रान्तिपछि यो बजारतिर यहाँ चहलपहल बढेको छ र किनबेच खरिददारी यही त अनि हजुर तरकारी दोकान पनि मजाले खुलेको छ र यता सबै दोकानहरू मजाले खुलेको छ भने अब तरकारी सरकारी दोकानहरू सबै यहाँ अहिले खोलेको छ। र यो हजुर यो आजको यो तपाईँलाई देखाउँदै जाँदा बजार सबै खुलेको छ र निकै दिनपछि चहलपहल निकै देखिएको छ। अहिले चाहिँ यहाँ पोखराको यो टुँडिखेल को बजारतिर। ल हजुर दसैँ आउनु लाग्यो, अब पोखरामा चाहिँ च्याङ्ग्रा झर्ने सुरु हुनु लाग्यो होला सायद मेरो ख्यालमा। र अहिले यस्तो गरी खोर लाउँछन् हजुर पोखराको टुँडिखेलमा मजाले चारैतर्फ बारेर यहाँ चाहिँ च्याङ्ग्राहरू मजाले राखेर अनि यहाँ च्याङ्ग्रा चाहिँ झर्दैछ होला जस्तो लाग्यो। च्याङ्ग्रा राख्ने यो बाँसले बारेको हो हजुर, एक हुले यता एक हुले यता। दसैँ आउनु लाग्छ छाँट चाहिँ अहिले चाहिँ। र अहिले 8-9 दिनको पछि टुँडिखेलमा सबै जम्मा भएको छन् र भोलिबल खेलेका छन् र उकुस मुकुसको साथ यो क्रान्तिले गर्दा निकै अप्ठ्यारो बाटोहरू पार गर्दै अहिले म चाहिँ निकै तपाईँको तेस्रो भ्लग मैले हाल्दैछु पोखराबाट, होइन बा, ठुलो कुरा होइन। र अहिले चाहिँ म यो कति दिनपछि यहाँ चाहिँ एक्सर्साइज गर्दैछन्, यहाँ कोही बल खेल्दैछन्, कोही यहाँ चाहिँ एक्सर्साइज गर्दैछन्, होइन नानी? नानी तिमी 8-9 दिन के गरी बस्यौ जेनजी भएर? के हो लाज मान्ने जेनजीको?
कहाँ म त हान्न गएको यहाँ स्टेसन।
हो र, हेर त यस्तो लाज मान्ने नि के को जेनजी भन्ने है, काले लाग्दो कुरा यार।
अनि त्यही त
अनि जेनजी भनेको के हो नि खास बाबु?
होइन, म जेनजी अब हुन त हो, तर त्यही पनि घरै सुतेँ।
जेनजी भनेको ल 1997देखि यो 2012सम्म कति वर्ष भयो?
म त भनेपछि त बुढो भइसकेछु।
12-13 वर्षदेखि 28 वर्षकोलाई जेनजी।
तिमी 19 वर्ष भयो। 19।
कहाँको बुढो हुन्छ यार यस्तो भर्खर बुढो भएको छैन।
कुन च्यानललाई हान्नुहुन्छ त नि अङ्कल?
हालेको छु र तपाईँलाई अब गाउँघरतिरको दसैँमा रमाइलो गरेको हाल्छु है हजुर।
तिमीले मलाई अस्ति भन्नुभयो होइन?
तिम्रो जेनजी हो होइन? कति वर्ष पुग्यौ?
हामी म 15, उनी 15।
13 वर्षबाट 28 वर्षसम्मको जेनजी हो।
होइन,
13 वर्षबाट 28 वर्षसम्म जेनजी हो। छि,
म त जेन्जी भन्ने रहेछ, अर्कै सुनेको।
जेनजी के आन्दोलन भयो नि, क्रान्ति भयो। अनि तिमीलाई थाहै छैन राम। यसो गरी म चाहिँ बाबु नानीहरूसँग हाँसो मजाक गर्थेँ टुँडिखेल ग्राउन्डमा र धेरै प्रतिक्रियाहरू जनाएको छन्। र मैले चाहिँ खास गरी निकै यो शान्त नेपाल देश अब शान्तमा गइसकेपछि यो तपाईँहरूको पहिलो भ्लग हो र भ्लग पनि खिच्नु नलाग्ने। अनि चारैतर्फ अशान्ति अशान्ति, अनि बाबुहरूको एकदम छाती र टाउकोमा गोली हानेर मलाई एकदम छिया छिया पारिदिने। के भन्नुहुन्छ ल, के भनेको? बा हिरोहरू त मजाले चस्मा लाएर आएछौ त। त्यही त हो नि हजुर। अब भिडियो पनि खिच्नु नलाग्ने, फेसबुकतिर चाहिँ मैले भिडियो अपलोड गरिरहेको छु र युट्युबमा चाहिँ यति भिडियो हालेको छैन। अब दसैँ आउने बेला मजाले गाउँघरको रीतिरिवाजहरू हाल्नेछु। र अहिले चाहिँ एउटा नेपाल देश एउटा होनार बच्चाहरूको निधन, गोली ठोकी हत्या र सुरक्षाकर्मीहरूको हत्या भएकोले हेलो हेलो गर हेलो बाबुहरू आएको छ। र अहिले चाहिँ भ्लग पनि बनाउनु नलाग्ने, गाउँघरतिरको भ्लग पनि गाउँ गएको छैन र यसको लगतै म तपाईँहरू गाउँ गएर त्यहाँको राम्रो राम्रो भ्लगहरू मैले पक्कै पनि हाल्नेछु। अहिले शान्त छ। अहिले यो टुँडिखेलको यो बजारहरू निकै मान्छे चहलपहल छ अहिले। यस्तो शान्ति हुनु नै पर्छ, किनभने जहिले पनि स्थिरता भयो भने राम्रो हुँदैन। र मैले जे होस् जहाँ जान्छु त्यसको मैले तपाईँहरूलाई भिडियो देखाउने गर्छु, या गाउँघर होस् या खेलकुदको छुट्टै छ। अहिले चाहिँ यो पोखराको टुँडिखेलको अगाडि हरिचोकभन्दा छेउतिरको एकदम शान्ति छ, किनभने 8-10 दिनको एकदम मान्छेलाई उकुस मुकुस भएको र आन्दोलन गर्ने बाबुहरूलाई के भयो होला कसो भयो होला, गोली लाग्यो कि लागेन भन्दै यहाँ चाहिँ आमा बुवाको एक त चिन्तामा थियो। र अहिले चाहिँ म निकै यो दुईवटा भ्लग तपाईँहरूमाझ पेस गरेको छु, जो आन्दोलनको क्रममा घटनाहरू र सरकारी सम्पत्तिहरू जलेको लगायतका भिडियोहरू मैले हालेको छु। अहिले चाहिँ निकै यो शान्ति भएको छ यतातिर, अब मान्छेहरू आओ जाओ गरेको छन् र यस्तो छ हजुर। बहिनी आरामै नमस्ते। देखाएको छु। यो अहिले 9-10 दिनको एउटा क्रान्तिपछि अहिले चाहिँ जेनजीको अनि नानीको अन्त तपाईँहरूले पहिले पनि देख्नु भएको छ। यो फलफुल राखेर च्याट्टै हरिचोकैमा है हजुर, हरिचोकमा यो अहिले चाहिँ शान्ति भएको छ। 8-10 दिन भिडियो नबनाउँदाखेरि मलाई एकदम किनभने उकुस मुकुस भएको थियो र यो नेपालको स्थिति देखेर अहिले चाहिँ शान्त भएको छन् र चारैतिर फलफुल दोकानहरूको खुल्ने र यो साधनहरू एकदम नर्मली जस्तो हामीले चाहिँ द्वन्द्वकालमा देखिएको थियो त्यस्तो चाहिँ एउटा सर्टेन 35-36 घन्टामा चाहिँ यो चाहिँ क्रान्ति सफल भयो र अहिले चाहिँ एकदम सुरक्षा महसुस गरिकन यो आउने जाने सबै चाहिँ हिँडिरहेको छन्। र यसो भन्दै भ्लग कस्तो लाग्यो पक्कै पनि तपाईँहरूले चाहिँ मैले चाहिँ जहाँ जान्छु त्यसको भ्लग मैले खिच्ने गर्छु, त्यसकारण पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई अगाडि बढाउनु होला भन्दै बाई बाई।